हाम्रो लेसन सकिएपछि यो क्लास हुन्छ, यो सरी टेस्ट हुन्छ, टेस्टमा नछुटाइ आउनुहोस्। मैले अगाडि पनि भनेको थिएँ, टेस्टबाट सुधार गर्दै लेख्दा त्यसरी हो क्या सिक्ने सिकाइको प्रक्रिया भनेको त्यो है। त्यसैले सिक्ने प्रक्रियालाई चाहिँ एकदम तपाईँहरू साँच्चीकै नै एउटा मेहनती भएर आज लागि पर्नुहोस्। तपाईँले अब N5 उत्रिने बित्तिकै N4 पढ्न पनि धेरै सजिलो हुन्छ है। N5 पढ्न सजिलो हुने बित्तिकै N4 सजिलो हुन्छ। त्यसरी अगाडि बढ्ने हो। भाषा राम्रो हुने बित्तिकै तपाईँको भिजा नआउने, ए भोलिको दिनमा जापानमा अप्ठ्यारो हुने, त्यो भोग्नु पर्दैन। भोलिको दिन सुनौलो बनाउनु छ भने आजको दिन मेहनत गर्नै पर्छ, मेहनतको विकल्प छैन है। तपाईँहरू यति काम गर्ने नै हुनुहुन्छ, प्रायः जब होल्डर नै हुनुहुन्छ, यो कुरो बुझ्नुहुन्छ। मेहनतको विकल्प छ जस्तो लाग्छ तपाईँलाई? छैन नि त। 10 घन्टा पनि यहाँ पनि खट्नै पर्छ, जहाँ पनि खट्नै पर्छ, दुःख त जहाँ पनि छ। हामी पनि बिहानदेखि नै खट्या हुन्छौँ होइन, आफ्नो काम छ, खट्ने नै हो। अब यसमा कुनै त्यो छैन। सो अब भोलिका दिनलाई सहज बनाउन, राम्रो बनाउन आजको दिनलाई पढाइमा ध्यान दिने है, अगाडि बढ्ने। हाम्रो तर्फबाट के सहयोग चाहिन्छ, के हेल्प चाहिन्छ, तपाईँलाई के समस्या छ, यो त हाम्रो एउटा फ्यामिली हो नि त, एडुफन त फ्यामिली हो। भोलिको दिनमा अब परीक्षा दिने ठाउँमा हाम्रो सबैको भेट हुन्छ होइन। यसरी पढेका छौँ, थोरै विद्यार्थी छौँ, 172जनाबाट तपाईँहरू हुनुहुन्छ बचेको क्लास टेनलाई बचेको भनेको तपाईँहरू एउटा भनौँ न छानिएर आएको स्टुडेन्टहरू हुनुहुन्छ। र यसरी नै आफूलाई चाहिँ एउटा राम्रो प्लेटफर्म पाएकोमा पनि गर्व गर्नुहोस् र सिकाइको प्रक्रियालाई पनि इन्जोय गर्दै अगाडि पढ्दै जानुहोस्। केही अप्ठ्यारो केही गाह्रो भयो भने तपाईँहरूको लागि म सधैँ खडा छु, हाम्रो टिम सधैँ खडा छ है। यसरी अगाडि हातेमालो गर्दै पढ्ने हो। यति भने अहिलेलाई चाहिँ ल, अब हामी कहाँ छ हाम्रो कोर्स चाहिँ कन्टिन्यू गरौँ है। हुन्छ, दिप्सन सेन्साई कोनबा हजुरलाई मैले फर्दर मोर क्लासको लागि आमन्त्रण गरेँ है। हस्
मिनासान कोनबनवा।
皆さん、こんばんは。
ल सबैजनाले प्र्याक्टिस गर्नुभयो हिजोको?
गरियो सर।
गरियो सबैजनाले। कतिजना पठाउनु भएको थियो, कोही कोही कतिजना छुट्नु पनि भएको छ कि क्या होमवर्क पठाउन?
गरियो। मेरो टाइम भएन सर।
हजुर।
मैले त भर्खर पठाएको थिएँ सर, त्यही पनि पुरै छैन, दिनभरि बिजी थिएँ आज।
ए ल हिजोको अलिअलि याद भयो
सर, मैले नि पठाएको थिएँ, तर मेरोमा नेट चल्दैन, त्यही भएर चाहिँ अलिक ढिला पठाएको थिएँ। कस्तो छ भनिदिनु होला।
तपाईँको? मैले सबैलाई होमवर्क पठाउँदा चाहिँ सबैलाई भन्दैछु है कुन कुन मिलेको छ। प्रायः सबैको मिलेको छ लेख्नु भएको थिएँ। अनि अब अलिकति लेख्नु भयो भने चाहिँ अझ राम्रो हुन्छ है।
सर, होमवर्क कताबाट पठाउने हो?
हजुर हजुर।
होमवर्क कताबाट पठाउने हो र? यहाँ त मेरोमा त यो मेसेज देखेर।
ऊ ग्रुपमा हेर्नु त, त्यहाँनिर मेरो आइडी छ वाट्सएपमा, त्यही आइडीमा पठाउँदा नि हुन्छ।
सरको मैले नम्बरै राखिदिएको छु, म ठिक छ, अहिले क्लास सकिएपछि फेरि नम्बर राखिदिन्छु सरको। सरको त्यो नम्बरमा ट्याक्क क्लिक गर्ने अनि मेसेज बक्समा पुगिन्छ अनि दिप्सन सेन्साईलाई पठाउने है।
ल अब आज हामी अरू हेरौँ है त। हिजोको पनि एकचोटि सर हेरौँ है, कसलाई कति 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 आएछ भनेर। कसैले चिटिङ गर्न पाइँदैन है यसमा, हेरी हेरी भन्नु भने घाटा तपाईँहरूलाई पनि लाग्ने हो है।
ता।
ओ।
ओ
ओ ओ।
ल म जसलाई सोध्छु उसले मात्रै भन्नु ल, अरूले नभन्नु, म नाम लिएर सोध्छु है त। अञ्जली सान, यो के होला यो?
मु।
मु। अनि यो
आ।
आ, यो
ने।
ने,
हजुर।
ने ने, यो ने हो कि नु हो?
ना नि नि।
नु, नु होइन त।
नु नु नु।
यो
You.
यो यो
न न भन्ने कि म भन्ने के भन्ने?
न न मात्रै भन्दा नि भयो, नङम भन्दा नि भयो त।
न। हस्, न।
यो
ना।
ना, यो
यो से।
से। ल ठिक छ, आएछ। ल ल ठिक छ, राम्रो छ है त। ल हाम्रो विशाल सान, विशाल कमली सान,
हजुर।
यो के हो?
यो
हजुर
चे
चे हो,
ते ते।
ते।
हजुर।
यो
नु।
सबैजना माइक म्युट गरिदिनु ल, जसलाई सोध्छु उसले मात्रै खोल्नु है।
ए नो No no.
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 यो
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 मा।
मा हो, यो यो यो
खै त्यस्तै लाग्यो। यो ए।
ए होइन त, यो यो हो है, या यो यो
ए ए ए।
यो ए पख्नु है त। अर्को यो
यो ता।
ता, यो
यो
यो पढेको थियो हिजो,
यो त मैले त काताकानाको ता जस्तो देख्छु।
हिजो पढेको थियौँ हामीले, यो थिएन नि,
थाहा नै भन्ने हो।
हिजो पढेको थिएन है यो। त्यो कतिको
थिएन यो त।
त्यो काताकानामा ता त्यसरी लेख्छ होइन?
हजुर कतिको झुक्किनुहुन्छ भनेर सोधेँ है। अब अर्को हेर्नु त यहाँनिर
ए ए ए।
यो
भीम सरलाई पनि सोध्नु सर।
सर पालो होस्, पालो छ भनौँ ल।
यो चाहिँ के हुन्छ भन्दाखेरि
यो के हो,
रे।
के भन्नुभयो?
रे।
रे, रे हो र यो होइन है, रे
वा।
वा हो है यो, वा।
हस्।
ल ठिक छ ठिक छ, यतिको चिन्नु भएको है त। ल हाम्रो भीमसान, भीमसान
भीम सर कता हाइड्रो पावरको सेयर भर्न जानुभयो कि के अब फेरि?
ए यहाँ
सरजी यता क्लासतिर के हुनुहुन्न?
होइन सर, यहाँ मेसेज गर्नुभएको रहेछ, म आज सुन्छु मात्रै भनेर मेसेज गर्नुभएको रहेछ, बाहिर हुनुहुन्छ अरे।
ए ठिक छ। ए
ल छोडिदिउँ भीमसानलाई।
होला। हाम्रो अरू कसलाई सोध्ने त यहाँनिर भन्दा लक्ष्मण सरलाई सोधिहेर्नु हेर्नु।
ल लक्ष्मण सान,
हजुर।
ल यो के हो?
नि।
नि।
हजुर।
यो
ओ।
ओ, यो
सु।
यो
सो।
मिलन सरको पालो है, अब मिलन सरलाई पनि सोधिहेरौँ त।
यो
रे।
रे
रु।
रु। ल ठिक छ।
पारा ल्याउनु भएछ है, ल खुसी लाग्यो। गजब। ल मिलन सर तपाईँ पनि तयार हुनुहोस् त, तपाईँलाई पनि यसो हेर्न मन लाग्यो।
जानुभएको अनि हिँड्दै जाने?
हुन्छ।
लौ त सर जाओस् त, दुई चारवटा बलिङ हान्नु त।
उहाँ छ टेबलमा।
सरले सोध्नुभयो भने नडराउनु है, सोध्नु त परिहाल्यो नि।
ल
हुन्छ, पर्यो।
अरे यो के हो मिलन सान?
उ। यो
यो के,
के। यो
यो वो,
वो। यो
यो चाहिँ यो या,
या। यो
यो रा,
रा। कसले भन्ने हुन्छ है रा भन्ने त्यहाँ। यो
नु।
नु। ल ठिक छ।
ल दामी है, 90% आयो ल तपाईँको। अब कसलाई सोध्नु भने अब तपाईँको हाम्रो सन्जोग सरलाई पनि हेर्नु सर एकचोटि। सन्जोग सर तयार हो?
ल
अरूले पनि मनमा नै इभ्यालुएट गर्नु है, सरले सोद्धा अरूले पनि यसो विचार गर्नु तपाईँ भए कति मिलाउन सक्नुहुन्थ्यो भनेर। अरूलाई सोद्धा मस्त नगर्नु, त्यो तपाईँलाई पनि सोधे हो सबैलाई है। ल सन्जोग सरलाई अब पालो।
ल सन्जोग सान हेर्नु है त। यो
ई
ई। यो
सा
सा। यो
ते।
यस्तो यस्तो है ल। यो
यो तो हजुर ते जस्तो देखेँ मैले, आर जस्तो देखेँ।
तो तो है त।
हजुर।
अनि यो
यो री।
री। यो
मी।
मी। यो
हो।
हो। यो
चु।
चु। ल ठिक छ। ल आएछ है त।
हस्।
परिस्माजीलाई पनि सोध्नु त, हजुरको पनि एकदम दामी है। ल 95% तपाईँको डन, एकदम राम्रो छ। परिस्माजीलाई पनि सोध्नु त एकचोटि, उहाँ बाहिरबाट हुनुहुन्छ, कतिको कस्तो के तयारी रहेछ उहाँको।
ल
परिस्माजी तयार हुनुहुन्छ?
हजुर सर।
ल तयार हुनुहोस्। ल अरूले पनि हेर्नुहोस् है, दिप्सन सेन्साईले सोध्दै गर्दा व्यक्तिलाई मात्र सोधे होइन, सबैलाई सोध्नु भयो है। एकजनाले जवाफ दिएको, तपाईँ आफूले आफूलाई इभ्यालुएट गर्नु न तपाईँलाई कतिको आउँदो रहेछ भनेर। ल परिस्माजी तयार? ल दिप्सन सर जाओस् त।
ल यो के भयो?
मा।
मा। अरे मा। यो
नानी नि
ने, ने हो त्यो।
हो कि जस्तो लागेछ।
के हो त कसैले भनिदिनुहोस् त ल, दिप्सन परिस्माजीलाई भेरिफाई गरिदिनुहोस् त, हो कि होइन?
हो। मे हो सर, मे।
मे चाहिँ
मे। हो।
अच्छा ल ठिक छ। अरू पनि सोध्नुहोस् त।
यो
कु।
फु। यो
हि।
हि। यो
ची।
ची। यो
ता।
का।
हजुर।
यो
सो।
सो। ल ठिक छ।
हाम्रो अच्युत सरको कति भयो अच्युत सर?
सर मेरो त आज मैले म्यासेज नै गरेको थिएँ, अब बिहान निस्केदेखि भर्खर घर आएर होमवर्क नि।
हजुर हजुर।
हजुर भन्नुहोस् त।
अब 2 दिन, अझै 2 दिन जस्तो अलिक टाइम लाग्ला, त्यस पछाडि होमवर्क चाहिँ गरेको थिएँ।
ल ठिक छ, तपाईँलाई ठिक छ, 2 दिन टाइम दियौँ है त। त्यसो भए 2 दिनपछि तपाईँलाई फेरि दिप्सन सेन्साईले एक्लै राखेर सोध्नुहुन्छ। अञ्जली म्यामको के छ? अञ्जली म्याम सकिन्छ?
के भन्नुभयो सेन्से? म बाइकमा छु, केही सुनेकै छैन।
हो र?
हजुर।
लौ त समय छुट्याएर अब केही समस्या होला, ठिक छ है। अब तपाईँलाई भोलि सोध्नुहुन्छ त्यसो भए सरले। स्मृति म्यामलाई ल, स्मृति म्याम तयार हो?
हजुर।
हजुर तयार हुनुहुन्छ?
म त मैले लेखेको मात्र बुझ्दो रहेछु, सरले लेखेको त बुझ्दिनँ रहेछु।
अब हो र, तपाईँले
त्यही पनि मैले मेलैसित पढेको उँभोदेखि।
हजुर लु त दिपक सर ब्याटिङ गरौँ त एकचोटि, बलिङ।
हुन्छ।
यो
पक्नु ल, मैले देखेकै छैन कहाँनिर।
अरूले पनि मनमा नै सोध्दै गर्नुहोस् है के हो यो भनेर, नभन्नुहोस् अहिले।
स्क्रिनै सेयर भएर रहेछ।
खै मैले देखिनँ, एकचोटि गरिदिनु त।
दिपन सरको
स्क्रिनै सेयर भएको छैन।
अहिले त स्क्रिन सेयर भएको छैन है। ल
अहिले
भयो।
भयो भयो भयो।
अँ मेरो।
यो के हो?
ओ।
ओ।
मैले सुने।
यो
यो से होला, से।
से। यो
ता।
ता। यो
नो।
नु। नु
नो हो कि?
नु हो यो।
यो
नआएको मलाई गेस गरेको चाहिँ।
के होला यो? कसैले भनिदिनु त।
एउटा
ने होला।
ने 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 ने।
ने। ने। ने, हजुर हजुर, ने।
है नि
यो
यो चाहिँ नो हो के अरे?
नो
हजुर।
होइन, मिलेन है।
मिलेन।
यो के हो? कसैले भनिदिनु त ल।
रे।
रे।
रे। रे।
रे।
यो के हो?
आएन।
आएन।
हजुर।
वो
वो है त यो।
मैले त उँभो माथिदेखि का आका सा ता मात्र पढेको नि त।
हजुर।
ल स्मृति म्यामको पनि अलमोस्ट 70-80% भएको छ। अरू अब जति बाँचेको छ त्यो पनि हेर्नु होला ल,
मैले उँधो हेरिनँ, माथि पढेँ, लेखेको होमवर्क पनि माथि नै गरेँ। हजुर।
कति छ त्यो हेर्नु होला नि है।
हस् हस् हस्, झन् भोलि कडा पढ्छु।
ल हो हुन्छ, कडा पर्नु पर्यो ल। अरू अब तपाईँहरू आफैले आफैलाई सेल्फ इभ्यालुएट गर्दा 100%मा तपाईँहरूको कति पर्सेन्ट भएको फिल भयो एकचोटि च्याट गर्नुहोस् त।
हस्।
यति सोधेपछि त केही न केही तपाईँहरूलाई थाहा भयो होला। आफूले आफूलाई 100मा कति पर्सेन्ट पाउनुभयो तपाईँहरू?
मेरो 20%।
होइन ठिक छ, तपाईँको राम्रो ठिकै छ, 30% होइन अलि राम्रै छ। त्यो आफैले आफैलाई इभ्यालुएट गर्दा लेख्नुहोस् त च्याटमा तपाईँको कति पर्सेन्ट भयो जस्तो लाग्यो। सन्तोष सरको 70, आफैलाई थाहा हुन्छ नि यसो इभ्यालुएट 40। मिलनको त राम्रो छ त, होइन मिलन सरको राम्रो छ। रामजी कुमार 30, भीम सरको 20, लक्ष्मण सरको चाहिँ खुसी लाग्यो। सन्दीपजीको हो, सन्जोगजीको पनि एकदम राम्रो छ, उहाँले त झन् ट्याक्कै ट्याक्कै मिलाउनु भएको थियो। लक्ष्मण सरको राम्रो छ है, लक्ष्मण सर, सन्जोगजी, स्मृति म्याम पनि ठिकै छ, ज्ञानबहादुर सार्कीको पनि ठिक छ, हाम्रो परिश्रमा म्यामको पनि ठिकै छ। ओभरअल जे होस् तपाईँहरू सबैजनाले मेहनत गर्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो है। पढाएको यसरी नै प्रभावकारी हुनु पर्यो नि त, खुसी लाग्यो। ल धेरै राम्रो, धेरै धन्यवाद सबैजनालाई। ल यसरी नै अगाडि बढौँ है। ल अगाडि लागौँ सर अब हामी।
ल सबैजनाले माइक अफ गर्नु ल एकछिन। ल हेर्नु है त, हिजो हामीले हिरागानाको 46वटा अक्षर पढ्यौँ है। अब आजदेखि त्यही हिरागानाका केही 25वटा चाहिँ यस्तो शब्द छ जुनमा चाहिँ त्यो 46वटा भन्दा अलिकति फरक छ है त। यो चाहिँ त्यो 46वटा जस्तै लेटर हो तर अलिकति फरक छ है त। यसमा चाहिँ त्यही 46वटा लेटरमा केही थपेर नयाँ शब्द बन्छ है त। यसलाई भन्छ एउटा भनेको तिन तिन भन्ने हुन्छ, अर्को भनेको मारु भन्ने हुन्छ है त। तेन तेन भनेको यस्तो दुईटा थोप्ला हुन्छ भने मारु भनेको गोलो हुन्छ है त। अब तेन तेन लागेको अक्षर र मारु लागेको अक्षर चाहिँ सीमित मात्रै छैन है त। जम्मा जम्मी का, सा, ता अनि हामा, हा हा यतिमा लाग्छ है त। तेन तेन र मारु चाहिँ यति पाँचवटामा लाग्ने भयो त। पाँचवटा भन्दा पनि चारवटा भनौँ, जम्मा जम्मी चाहिँ पाँचवटा गर्नुहुन्छ है त। अब यसको पाँचवटा पाँचवटा 10 15 20 25, यसरी 25वटा हुन्छ तेन तेन र मारु लागेको शब्द चाहिँ है त। तेन तेन र मारु लागेको शब्द, तेन तेन र मारु लागेको शब्द 25वटा।
तेन तेन र मारु लागेको शब्द, तेन तेन र मारु लागेको शब्द 25वटा।
सर फेरि भन्नु त, मैले अलिक बुझिनँ।
ल म फेरि भनिदिन्छु,
ल म फेरि भनिदिन्छु।
हेर्नु है त। त्यो हिजो जुन हामीले 46वटा अक्षर पढ्यौँ नि, हो त्यो अक्षरमा केही सीमित अक्षरमा चाहिँ यसरी तेन तेन लागेको हुन्छ है त। तेन तेन भनेको यस्तो दुईवटा धर्का, मारु भनेको यस्तो एउटा गोलो जस्तो हुन्छ है त। अब यो तेन तेन र मारु लागेपछि चाहिँ त्यो शब्दले एउटा उच्चारणबाट त्यो शब्द चाहिँ अर्को उच्चारण हुन्छ है त। अब तेन तेन र मारु चाहिँ कुन कुन शब्दमा लाग्ने भयो त? एउटा भयो का, एउटा सा, शब्द होइन यो लाइन हो है त। काको लाइनमा लाग्ने भयो एउटा, अर्को भनेको साको लाइनमा लाग्ने भयो, ताको लाइनमा लाग्ने भयो, हाको लाइनमा लाग्ने भयो, अनि फेरि हाको लाइनमा लाग्ने भयो त। जम्मा गरेर 5 10 15 20 25वटा हुन्छ है त। अब के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले तेन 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 चाहिँ यो कामा, सामा, तामा अनि हामा लाग्छ है त। अनि मारु चाहिँ हामा मात्रै लाग्छ है त। त्यही भएर हा दुईटा भएको हो त्यो है त। अब तेन तेन भन्ने शब्द चाहिँ तेन तेन भन्ने चाहिँ कामा पनि लाग्यो, सामा पनि लाग्यो, तामा पनि लाग्यो, हामा लाग्यो है त। तर मारु यो गोलो जस्तो चाहिँ हामा मात्रै लाग्यो, यति बुझ्नु पर्यो है त। तेन तेन र मारु लाग्छ, जम्मा 25वटा अक्षरमा लाग्छ। 25वटा मध्ये 20वटामा तेन तेन लाग्छ भने 5वटा अक्षरमा चाहिँ मारु लाग्छ भनेर बुझ्नु पर्यो। तेन तेन लाग्ने लाइनहरू है त, शब्दको लाइनहरू चाहिँ काको लाइनमा लाग्छ, काकी कुकेको, अनि साको लाइनमा लाग्छ, सा सी सु से सो, अनि लाग्छ ताको लाइनमा, ता ची चु ते तो, अनि लाग्यो हाको लाइनमा, हा हि फु हे होमा लाग्यो है त तेन तेन। अनि मारु चाहिँ फेरि हाको लाइनमा लाग्यो, हा हि फु हे हो। अब यसमा हेर्नु त दुईटामा हामा चाहिँ तेन तेन पनि लागेको छ, मारु पनि लागेको छ, भनेपछि हा चाहिँ दुइटैमा मिल्ने भयो है त। तेन तेन पनि लाग्ने भयो हा, मारु पनि लाग्ने भयो है त। अब हेरौँ है त तेन तेन र मारु लाग्दा के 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 चाहिँ हुन्छ भनेर। ल तेन तेन र मारु बुझ्नुभयो? ल बुझ्ने जतिले लाइक हानिदिनु त, मैले त बुझेँ सर भनेर। ल चाँदनी म्याम, रोशन म्याम, खै त अरूले बुझ्नु भएन है क्या हो? अस्मिता म्याम, सन्तोष सान, हजुर बुझ्नु भएन?
बुझिनँ।
मैले पनि बुझिनँ सर।
बुझ्नु भएन सोध्नु पऱ्यो नि त। त्यहाँ हेर्नु त यस्तो गरेर हातको जस्तो चिन्ह छ नि, त्यहाँ थिच्नु पऱ्यो है, न बुझिनँ भन्दै, बुझेन भन्दै। ल हेर्नु है त फेरि। ल स्मृति राई, स्मृति सान, के बुझ्नु भएन भन्नु त तेन तेन र मारुमा?
मैले चाहिँ यो मारु चाहिँ कुनमा लाग्छ भन्ने बुझेकै छैन।
मारु चाहिँ हामा लाग्छ, हाको लाइनमा लाग्छ।
हामा?
हजुर।
अनि तेन तेन चाहिँ का, सा र ता हाकै सबैमा लाग्छ हो?
हजुर।
ए हस्।
अरू कोही हुनुहुन्छ? त्यहाँ हेर्नु त हातको जस्तो चिन्ह दिएको छ, आएन भने चाहिँ त्यसमा थिच्नु पऱ्यो है।
है कि कहाँनिर बुझिएन? तेन तेन र मारुमा कहाँ बुझिएन? ट्याक्क सोध्नु त ल, माइक अन गरेर के बुझ्नु भएन? बुझिसके हो भने भयो, बुझिसकेको छैन भने यो के बुझिएन त्यो भनौँ न है, के बुझियो सब?
तेन तेन भन्नाले के हो सर? तेन तेन अक्षर के हो? तेन तेन अक्षर भने?
तेन तेन अक्षर भनेको चाहिँ, तेन तेन भनेको चाहिँ खास गरी यो यस्तो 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 दुईवटा थोप्ला जस्तो हुन्छ है त। हो यो चाहिँ यसरी अब कुनै एउटा अक्षरमा यो लाग्यो भने चाहिँ यो लागेपछि चाहिँ यो अक्षरको उच्चारण अर्कै हुन्छ क्या, यसरी बुझ्नु पऱ्यो। तेन तेन भनेको शब्द होइन, यो तेन तेन भनेको चाहिँ एउटा भनौँ न चिन्ह जस्तो हो है त।
यसो हो सुन्नुहोस्, तेन तेन भनेको जस्तो क होइन, कमा अब त्यो माथिबाट माथि हामीले लाउँछौँ नि, कमा माथि लाएपछि होइन के हुन्छ नि, को हुन्छ नि, त्यस्तै भनौँ न शब्द त्यही हो। शब्दमा कुनै चिन्ह लाग्दाखेरि त्यो शब्दको रूप परिवर्तन हुन्छ। कमा अब माथिबाट एक लक्की लाउँदाखेरि को हुन्छ नि, अथवा के बनाउन सकिन्छ नि, हो त्यस्तै तेन तेन भनेको चाहिँ त्यसले शब्दको रूप परिवर्तन गर्ने हो के, त्यसरी बुझौँ न।
ए हजुर।
क का कि 12 थरी बुझौँ यति।
अनि मारु के सर?
अरू भनिदिनुहोस् त सर।
यो जुन नभएको शब्दलाई उच्चारण गरिदिनु भयो भने सर।
हजुर, नभएको शब्द 46वटामा नभएको शब्द चाहिँ तेन तेन र मारु लागेर बन्ने भयो। मारु चाहिँ
जस्तै कामा तेन तेन लागेपछि खा हुने हो कि के हुने?
होइन होइन, त्यो त अर्कै छ, अर्कै बन्छ त्यो।
ए
हजुर हेर्नु त, मारु भनेको चाहिँ यस्तो सानो गोलो जस्तो हुन्छ है त, यस्तो सानो गोलो जस्तो हुन्छ।
हजुर।
मारु चाहिँ हाको लाइनमा मात्रै लाग्छ, हा हि फु हे हो, यति पाँचवटा मात्रै लाग्यो है त मारु यसरी।
मारु भनेको चाहिँ अब तपाईँले चरा मारु भन्नुभयो अनि चरा उड्दैन भने हा हा भन्नुभयो, अब चरा नउडेपछि मारु मारु भनेर भन्नुभयो क्या चरालाई, तँलाई मारु भनेर भन्नुभयो, त्यसरी याद गर्नु है।
जस्तै भन्दाखेरि पा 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 छैन होइन सर, पालाई बनाउँदाखेरि जस्तै हालाई त्यो पा मारु दिएपछि पारु हुने भयो, जस्तै पार्वती नाम लेख्नु पर्यो भने
चरालाई हा हा भन्नुभयो हो।
हजुर हजुर, त्यसरी हुने भयो।
होइन?
हजुर हेर्नु है त, अब यो यता हेरेपछि बुझिन्छ है त, अगाडि बुझ्नु भएको छैन नि, हेर्नु है त एकचोटि यो इक्जाम्पल हेरौँ अनि बुझिन्छ।
त्यसो।
जस्तै कि यहाँ हेर्नु त, यहाँनिर लेखेको छ नि, काको लाइनमा तेन तेन लाग्दा गाको लाइन बन्छ भनेर लेखेको छ। हेर्नु त, तेन तेन भनेको यस्तो, यो त थाहा छ हामीलाई, काको लाइनमा तेन तेन लाग्दा गाको लाइन बन्छ भनौँ भने यो कामा यसरी तेन तेन लाग्यो भने यो गा बन्यो है त। भने यो किमा यसरी तेन तेन लाग्दा के बन्यो त? गी होइन त, गी भन्यो। कुमा तेन तेन लाग्दा के बन्यो त?
गो
गु बन्यो होइन त। कोमा तेन तेन लाग्दा के बन्यो?
गो।
केमा तेन तेन लाग्दा गे बन्यो, कोमा लाग्दा गो बन्यो होइन त। हो, यसरी बुझ्नु पर्यो। यहाँ हेर्नु त, यहाँनिर लेखिदिएको नि छ, यहाँ का छ, यहाँ का छ, अनि यहाँ मुनि काको लाइनमा का मुनि तेन तेन लागेको छ नि त, कि तेन तेन लागेको छ, कु तेन तेन लागेको छ, के तेन तेन लागेको छ, यो को तेन तेन लागेको छ। अब यो के भयो त? काकी कुके कोबाट गा गी गु गे गो भयो होइन त।
के गो के गो।
हो, यसरी बुझ्नु पर्यो। कामा तेन तेन लाग्दा गा हुन्छ, किमा तेन तेन लाग्दा गी हुन्छ, कुमा तेन तेन लाग्दा गु हुन्छ। हो, यसरी बुझ्नु पर्यो है त।
सरले भनेको यो कुराहरूको नोट चाहिँ एकचोटि रेकर्डिङ पनि फेरि सुनेर अनि टिप्नु पनि होला ल। रेकर्डिङ सुन्ने बित्तिकै यो नोट हो, यो नोट फेरि रेकर्डिङ दुईचोटि तिनचोटि रिभिजन गर्दा मस्त छिरिहाल्छ क्या, बुझ्नु नि। अहिले सुन्नु चाहिँ नौलो लागेको हो, यो नौलो चिज होइन। यो पिडिएफ पनि हेर्नु होला एकचोटि है। यो पिडिएफबाट नोट टिप्ने, यो नोट नम्बर 1 नोट नम्बर 2 छ नि, जस्तो अब यो लाइनमा यो लाग्दाखेरि यो बन्छ भनेर यहाँ सरले यति मजाले लेखाइदिनु भएको छ होइन। अब यो नोटहरू पढ्ने अनि रेकर्डिङ भिडियो चाहिँ आजको अनिवार्य हेर्ने सबैले है, बुझिन्छ नि, मजाले बुझिन्छ।
ल हेर्नु है त, काको लाइनमा पढ्यौँ नि हामीले। अब काको लाइनमा तेन तेन लाग्दा गाको लाइन बन्छ भनेर याद गर्नु पर्यो है त।
हजुर।
अब काकी कुकेकोबाट तेन तेन लाग्यो भने गागी गुगे गो भयो है त।
ल हेर्नु त, अर्को हामीले सामा तेन तेन लाग्छ भनेर लेखेको होइन त अघि,
सामा तेन तेन लाग्छ।
सामा तेन तेन लाग्छ भनेर लेखेको है। कसैले बुझ्नु भएन भने चाहिँ सोधिहाल्नु है, फेरि बुझेन भने नबुझेको नबुझे हुन्छ है। ल हेर्नु त, यहाँनिर लेखेको छ नि साको लाइनमा तेन तेन लाग्दा के को लाइन बन्छ भनेर लेखेको छ,
जा।
जा होइन त। अब सामा तेन तेन लाग्यो भने साको सासी सुसे सोमा तेन तेन लाग्यो भने चाहिँ अब जाको लाइन बन्ने हो है त।
हजुर।
अब सामा तेन तेन लाग्यो भने यसरी तेन तेन लाग्यो भने यो जा बन्ने भयो है त। यो सीमा यसरी तेन तेन लाग्यो भने यो जी बन्ने भयो।
जी।
यो सुमा यसरी तेन तेन लाग्यो भने यो जु बन्ने भयो होइन त।
हजुर।
यो सेमा यसरी तेन तेन लाग्ने भने यो जे बन्ने भयो। यो सोमा यसरी तेन तेन लाग्यो भने यो जो बन्ने भयो।
जो। जो।
हेर्नु त कति सजिलो छ। सामा तेन तेन लाग्दा जा बन्छ, सीमा तेन तेन लाग्दा जी बन्छ, सुमा तेन तेन लाग्दा जु बन्छ, सेमा तेन तेन लाग्दा जे बन्छ, सोमा तेन तेन लाग्दा जो बन्छ।
जा।
अब के याद गर्नु पर्यो भने यसमा चाहिँ साको लाइनमा तेन तेन लाग्यो भने चाहिँ जाको लाइन बन्दो रहेछ भनेर याद गर्नु पर्यो है त। अघि काको लाइनमा तेन तेन लाग्दा गाको लाइन बनेको थियो भने साको लाइनमा तेन तेन लाग्दा जाको लाइन बन्ने रहेछ होइन त। ठिक छ यतिसम्म।
ठिक छ यतिसम्म।
सर एकचोटि त्यो काको लाइनमा तेन तेन लगाएर भन्नु न।
काको लाइनमा तेन तेन लाग्दाखेरि गाको लाइन बन्छ।
काको लाइनमा तेन तेन लाग्दाखेरि गाको लाइन बन्छ।
गाको लाइन,
जस्तै कि
जस्तै कि
जस्तै गाको लाइन बनाउँदाखेरि जुन सानो लाइन छ नि त्यो तिनवटा बन्छ त।
हजुर हजुर
हजुर हजुर
जस्तै
हजुर
हजुर
काको लाइनमा तेन तेन लगाउँदाखेरि जुन काको लेटर छ नि त्यो
हजुर
हजुर।
लेटरमा जुन माथितिरको एउटा सानो लाइन थियो नि त्यो लाइनमा तेन तेन डबल लगाउँदाखेरि त तिनवटा बन्यो होइन?
कामा त एउटा
एकचोटि
कामा त एउटा धर्का
धर्का त पहिलादेखि नै हुन्छ नि त।
लेखेर देखाउनु न सर।
पहिलादेखि नै हुन्छ नि त।
पख्नु ल,
पख्नु ल
यो भन्नुभएको हेर्नु है।
हजुर हजुर सर,
अब हामीले हेर्नु त का पढ्दाखेरि यस्तो गरेर लेखेको नि का।
अब हामीले हेर्नु त कहाँ पढ्दाखेरि
अब हेर्नु त यो कामा त यो एउटा धर्का त पहिल्यैदेखि छ नि त, अनि तिन तिन भनेको त अझै दुईवटा धर्का हो, त्यही भएर चाहिँ कामा चाहिँ तिनवटा धर्का हुन्छ है त। यही भन्नुभएको हो भने चाहिँ
बुझेँ सर बुझेँ।
बुझ्नुभयो।
बुझ्नु।
अब यसो भने गा
हजुर सर।
अब यसो भने गा हुन्छ है त।
हुन्छ है त। फेरि तपाईँले यसरी एउटा एउटा त्यो नदिएर पहिल्यैदेखि एउटा थियो अनि अब एउटा मात्रै दिन्छु दुईवटा भइहाल्यो नि भनेर यसरी दुईवटा मात्रै लेख्नु भने मिस्टेक हुन्छ है। कामा चाहिँ तिनवटा हुन्छ, किनभने एउटा त पहिल्यैदेखि हुन्छ अनि तिन तिन भनेको त दुईवटा धर्का हो, त्यही भएर कामा तिनवटा हुन्छ है त। ल हेर्नु त हामी कहाँ थियौँ, सामा थियौँ होइन त। साको लाइनमा तिन तिन लाग्दा के को लाइन बन्दो रहेछ?
जा।
जाको लागि।
जा।
दाजी जु जे जो।
साको जा भयो, सीको जी भयो, सुको जु भयो, सेको जे भयो, सोको जो भयो।
जो भयो। जो भयो।
अब सासी सुसे सोबाट तिन तिन लाग्दा जाजी जु जे जो हुने रहेछ होइन त।
हजुर।
ठिक छ, साको लाइन बुझ्यो। ल कसले अहिलेसम्म यो तिन तिन मारु बुझ्नुभयो सबैजना लाइक हानिदिनु त। ल सबैले बुझ्नुभयो जस्तो, नबुझ्ने जतिले हात उठाउने है। ल बुझ्यो भन्नुभएको छ, ल ठिक छ। ल हेर्नु है त, अब हामी अर्को लाइनमा बढौँ। यो ताको लाइनमा चाहिँ नि, ताको लाइनमा त्यो अगाडि पनि थोरै त्यो हिरागाना पढ्दा पनि कन्फ्युजन थियो। यो ची र चुमा यो तेन तेन लागेपछि नि अलिकति कन्फ्युजन हुन्छ है। अब हेर्नु त यहाँनिर के लेखेको छ, ताको लाइनमा तेन तेन लाग्दा दाको लाइन बन्छ भनेर लेखेको छ होइन त।
हजुर।
अब सिम्पल बुझ्दा त हामीले अघि ता ची चु चे चोबाट अहिलेको जस्तै हो भने दादी दुधे दो हुन्छ भनेर बुझ्यौँ होइन त।
हजुर।
किनभने अघि काकी कुकेकोमा गागी गोगेको भएको थियो, सासी सुसेसोमा जाजी जुजे जो भएको थियो। भनेपछि सेन्से ताची तु चु ते तोमा त दादी दुदे दो नै भयो नि त भनेर बुझ्छौँ है त हामी। ठ्याक्कै सिधा सिधा बुझ्नु पर्छ।
हजुर।
तरमा छ है त कुरा, यो तामा तेन तेन लाग्दा दा नै बन्छ है त,
दा।
अनि यो तेमा तेन तेन लाग्दा दे नै बन्छ जस्ताको तस्तै है त।
दे।
अनि यो तोमा तेन तेन लाग्यो भने दो नै बन्छ है त।
दो।
अब हाम्रो के रह्यो त दुइटा
दो।
ची र चु रह्यो नि त।
रह्यो नि त।
अब यो चीमा तेन तेन लाग्दा के बन्नुपर्ने, दी बन्नुपर्ने हो नि त। ए चीमा दी बन्नुपर्ने हो,
हजुर।
तर चीमा तेन तेन लाग्दा दी हुँदैन है त। चीमा तेन तेन लाग्दा चाहिँ जी हुन्छ। अनि यो चुमा तेन तेन लाग्दाखेरि हुनुपर्ने दु हो नि त, तर यो चाहिँ जु हुन्छ है त।
दा। दा जी जु दे दो।
हेर्नु है त। अब हेर्नु त, अघि पनि हामीले सीमा तेन तेन लाग्दा पनि जी हुन्छ, अनि सुमा तेन तेन लाग्यो भने नि जु हुन्छ भनेर लेखेको नि, हो कि नभन्नु त?
हो सर।
अब पक्नु है, यहाँनिर सुमा तेन तेन लाग्दा जु हुन्छ भनेर लेखेको।
हजुर हो।
अब हेर्नु त यहाँनिर यहाँ पनि जी भयो, यहाँ पनि जी भयो होइन त, यहाँ पनि जु भयो, यहाँ पनि जु भयो। अब दुईटा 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 जी भयो, दुईटा जु भयो होइन। अब कुन दुईटा दुईटा भएपछि त कुन जी कतिखेर लाउने, कुन जु कतिखेर लाउने भनेर कन्फ्युजन हुन्छ है त। त्यही भएर यो चीमा तेन तेन लागेको र चुमा तेन तेन लागेकोलाई चाहिँ हटाइदिएको छ है त जापानीज भाषाबाट है त। किन हटाइदिएको भने, किनभने चीमा तेन तेन लाग्दा नि जी हुने भयो, अनि सीमा तेन तेन लाग्दा नि जी हुने भयो, भनेपछि त दुईटा दुईटा भयो। त्यही भएर यो ची र चुमा चाहिँ पढे पनि, ची र चुमा तेन तेन लाग्छ भनेर पढे पनि यो ची र चु खासै प्रयोग हुँदैन है त। यो यसलाई नहेर्दा पनि हुन्छ। अब ताको लाइनमा तेन तेन लाग्ने कतिवटा भयो त? तिनवटा मात्रै रह्यो।
तिनटा।
ची र चुमा चाहिँ किन तेन तेन नलागेको भन्दाखेरि जी र जु हुन्छ, अनि माथि सी र सुमा पनि एउटै हुने भएकोले ची र चुको तेन तेन लागेकोलाई चाहिँ हटाइदिएको छ है त। यसरी बुझ्नु पर्यो। यो ताको लाइन चाहिँ धेरै झुक्काउँदैछ है त, कसैले बुझ्नु भएन भने सोधिहाल्नु है।
अनि सर ता ते तो को मात्रै युज हुन्छ, अरू चा ची र चुको हुँदैन होइन सर?
ता ते अनि तो मात्रै युज भयो अब यसमा चाहिँ।
ची चुमा टेन टेन नलगाउने त्यसो भए।
नलाउने। अब कि त पढेर याद गरेर त्यत्तिकै छोड्दा पनि भयो, कि त नपढ्दै पनि हुन्छ।
दा जी जु दे दो।
दा जी जु दे दो।
नपढ्दै ठिक हुने रहेछ सर।
हजुर हजुर।
भन्दा हुन्छ होला नि त सर।
नपढ्दै ठिक हुने रहेछ त दुईटालाई चाहिँ।
नपढ्दै ठिक हुन्छ, किनभने चीमा र चुमा तेन तेन लागेको अक्षर मैले आजसम्म देखाएको छुइनँ बुकमा चाहिँ।
कन्फ्युज हुने रहेछ नि त पढ्यो भने त।
आयो भने त भन्दा हुन्छ होला नि त।
आयो भने त भन्दा हुन्छ, तर आएको छैन, मैले चाहिँ आजसम्म देखाएको छुइनँ, सुनेको पनि छुइनँ, आउँदैन पनि त्यो खास। प्राय प्राय भन्दा नि आएकै छैन, मैले आजसम्म देखेकै छुइनँ चीमा र चुमा तेन तेन लागेको बुकमा भएको चाहिँ। अब त्यसो भए ताको लाइनमा तिनवटामा मात्रै तेन तेन लाग्छ भनेर याद गर्दा पनि भयो। दा दे दो मात्रै हुने रहेछ है त। त्यसो भए ची र चुलाई बिर्सिँदा पनि भयो, चीमा तेन तेन लाग्दा र चुमा तेन तेन लाग्दा चाहिँ केही पनि नहुने रहेछ भनेर याद गर्दा पनि हुन्छ। ठिक छ, ताको लाइन बुझियो सबैजनाले?
ठिक छ सर।
कसैले बुझेन भने सोधिहाल्नु है। ल
ठिक छ सेन्से।
अब हाम्रो एउटा लाइन रह्यो होइन त तेन तेन लाग्ने।
हो सर।
अब हेर्नु त यहाँनिर हाको लाइन रह्यो नि त।
हजुर हजुर, हेर्नु त यहाँनिर हाको लाइनमा तेन तेन लाग्दा बाको लाइन बन्छ भन्यो है त। अब हामा तेन तेन लाग्यो भने के बन्ने भयो त?
बा बी बु बे बो।
यति त हामीलाई आइडिया भइसक्यो है त। बाको लाइन बन्छ भने कि हा हि फु हे होबाट बा बी बु बे बो भन्ने भयो है त। अब हामा तेन तेन लाग्दा
त्यो फुमा पनि नै हुन्छ परे।
हजुर हजुर, हिमा तेन तेन लाग्दा बी भयो। अब फुमा तेन तेन लाग्दा बु भयो।
बी।
अब सेन्से अघि त्यहाँनिर त्यही अक्षर मिलेको थिएन, त्यसमा तेन तेन लाग्दा त प्रयोग भएको थिएन त, यो फुमा पनि त तेन तेन लाग्दाखेरि बु हुन्छ, यो पनि युज नहुनुपर्ने हो भनेर दिमागमा आउँछ भने त्यही है त, त्यो हुन्छ है त। किनभने हेर्नु त अघि ची र चु त त्यो लाइनमा मिलेको थिएन नि त, मिलेको थियो त।
हजुर। छैन।
अब हेर्नु त यसमा नि हा हि अनि डाइरेक्ट अब हु आउनु पर्नेमा फु आएको छ, यो पनि मिलेको छैन नि त। त्यही भएर यसको चाहिँ फेरि प्रयोग हुन्छ है त। किन हुन्छ भन्दाखेरि, किनभने त हाम्रो अर्को बु छैन नि त, अर्को बु छ त छैन नि त, त्यही भएर यो चाहिँ प्रयोग हुन्छ।
छैन।
फेरि ची र चु हुँदैन भने यो फुमा तेन तेन लाग्दा बु हुन्छ भने चाहिँ प्रयोग हुन्छ है त। अब हिमा तेन तेन लाग्दा बे भयो होइन त, होमा तेन तेन लाग्दा बो भयो है। हेर्नु त कति सजिलो छ। अब त आइडिया पनि भइसक्यो त हामीलाई। हाको लाइनमा तेन तेन लाग्दा बाको लाइन बन्छ, के को लाइन बन्ने रहेछ? बाको लाइन बन्ने रहेछ। त्यसो भए हामा तेन तेन लाग्दा बा बनो, हिमा तेन तेन लाग्दा बी बनो, फुमा तेन तेन लाग्दा बु बनो, हेमा तेन तेन लाग्दा बो बे बनो, होमा तेन तेन लाग्दा बो बनो है त। अस्मिता सान बुझिँदैछ?
फुको लाइनमा टेन टेन लाग्दा बु बन्छ सर।
हजुर सर, हजुर।
हजुर, फुमा तेन तेन लाग्यो भने बु भन्छ है त।
हस्।
ल, ज्ञानसान बुझिँदैछ?
हजुर सर, बुझिरहेको छु सर।
ल ठिक छ है त, बुझेन भने चाहिँ सोधिहाल्नु है।
ल ल सर।
ल हेर्नु त, अब हाम्रो तेन तेन लाग्ने शब्दहरू सकियो है त। कामा तेन तेन लाग्यो, सामा तेन तेन लाग्यो, तामा तेन तेन लाग्यो अनि हामा तेन तेन लाग्यो है त। अब हाम्रो मारुको पालो आउँछ है त। मारु त झन् सजिलो छ, एउटा अक्षरमा मात्रै लाग्छ मारु, याद गर्न पनि सजिलो हुन्छ है त। मारु हेर्नु त यहाँनिर हाको लाइनमा मारु लाग्दा, मारु लाग्दा के को लाइन बन्ने रहेछ त? पा हो है त, त्यो माथिको अक्षरले छोपिएको छ, पाको लाइन बन्छ है त। हामा तेन तेन लाग्दा बाको लाइन बन्छ, हामा मारु लाग्दाखेरि चाहिँ पाको लाइन बन्ने रहेछ है त।
प पि पु।
भनेपछि यो हामा यसरी गोलो लाग्यो भने पा भयो, तर फेरि यही हामा यसरी दुईवटा थोप्लो आयो भने यो बा हुने रहेछ होइन त।
हजुर।
हो, यति फरक छ है त। अब हामा मारु लाग्दा पा भयो भने हिमा मारु लाग्दा के भयो त?
पी।
पी। फुमा मारु लाग्दा
पु।
पो।
पु। अब हेमा मारु लाग्दा
पे।
पे।
पे। अनि हाम्रो अर्को होमा मारु लाग्दा के भयो त?
पो।
पो।
पो है त। अब यही हामा तेन तेन लाग्यो भने बाको लाइन बन्ने रहेछ, यही हामा मारु लाग्यो भने पाको लाइन बन्ने रहेछ भनेर बुझ्नु पर्यो
हजुर।
है त। अब अस्ति हामीले आकाशा तानाहा माया रावण भनेर लेखेको नि,
हजुर।
यसको पनि हुन्छ है त। गा जा दा बा पा हुन्छ है त यसको चाहिँ, गा जा दा बा पा भन्ने हुन्छ है त यसको चाहिँ।
गा गा गा।
राजा बापा।
गा जा दा बा अनि पा, अस्तिको जस्तै है त। अब हामीले पढ्दाखेरि आकाशा तानाहा माया माया रावण अनि गा जा दा बा पा भनेर पढ्नु पर्यो।
साताना माया रावण अनि गा जादा बापा भनेर भन्नुभयो।
गा जा गा बा।
गाजा दा
गा पक्नु पक्नु म लेखिदिन्छु।
बापा।
पक्नु पक्नु म लेखिदिन्छु।
गाजा दा।
गा जादा
गा जा दा
गा जा दा बा पा
बा पा।
बा पा।
भनेको चाहिँ आ का।
गा कामा तेन्देन लाग्दा हजुर हजुर
यो तेन तेन र मारु हो सर।
हजुर हजुर,
तेन्देन र मारुको हो।
मारुको।
गाजा दा बापा।
यसले चाहिँ अब कामा तेन्देन लाग्दा गा भयो, गा आइहाल्यो। सामा तेन्देन लाग्दा जा भयो, जा आयो। तामा तेन्देन लाग्दा दा आयो, दा भइहाल्यो। अनि हामा तेन्देन लाग्दा बा भयो, बा आयो। अनि हामा मारु लाग्दा पा आयो। त्यो भएर गा जा दा बा पा भएको है त।
हामा मात्रै मारु लाग्छ सर, अरूमा लाग्दैन?
अरूमा लागेन है, फेरि हामा मात्रै लाग्छ मारु चाहिँ। हामीले पछि काताकाना पढ्दा पनि यो तेन्देन र मारु लाग्ने यही हो है। अक्षर जस्तो छ त्यस्तैमा लाग्छ, अक्षर मात्रै फरक हुन्छ है। सेम टु सेम हुन्छ, सबै थोक सेम हुन्छ, तर अक्षर मात्रै फरक हुने हो। काताकाना कामा तेन्देन लाग्यो भने पनि गा नै हुन्छ है त, अर्कै उच्चारण हुन्छ भन्ने हुन्न, तर अक्षर चाहिँ फरक भयो, त्यति मात्रै हो।
यो काताकाना अहिले पढ्यो भने त यो त कन्फ्युज भइहाल्छ नि सर, बिर्सिहाल्ने रहेछ नि।
काताकाना त पछिसम्म पनि याद हुँदैन स्टुडेन्टलाई, अनि
त्यही त।
काताकाना धेरै युज गरिँदैन नि त, त्यही भएर हो।
यो काताकाना चाहिँ नामको लागि मात्र होइन सर?
काताकाना नामको लागि नि बिचमा कुनै कुनै अक्षरहरू मात्रै हुन्छ क्या काताकानाको बुकमा लेखेको, त्यही भएर धेरै युज हुँदैन अनि बिर्सिन्छ क्या स्टुडेन्टहरूले प्रायः। अनि यस्तो पनि हुन्छ क्या, पछि पछि गएपछि स्टुडेन्टहरूले चाहिँ अक्षर सिक्दाखेरि हिरागानालाई मात्रै धेरै प्र्याक्टिस गर्ने भएकोले चाहिँ काताकाना अलिक बिर्सिन्छ भने क्या। नभए त काताकाना पनि सजिलो हुन्छ, तर काताकानाको अक्षरहरू चाहिँ धेरैवटा अक्षर मिल्दोजुल्दो हुन्छ, अनि कुन अक्षर कुन हो भनेर चिन्न चाहिँ गाह्रो हुन्छ।
चिन्न गाह्रो हुने रहेछ।
जस्तै कि सी अनि चु अनि सो अनि न, यो चारवटामा दुईवटा अक्षर हुन्छ तर एउटै हुन्छ क्या। सी र चु एउटा हुन्छ, एउटै जस्तो देखिन्छ, अनि सो र न एउटै जस्तो देखिन्छ, त्यही भएर झुक्किन्छ। अनि ना र मे पनि एउटै एउटै हुन्छ, त्यही भएर गाह्रो भएको हो काताकाना। ल।
युज हुने चाहिँ हिरागानै भयो होइन सर?
अनि हामीले मोस्टली युज हुने भनेको त हिरागाना होला नि त है सर?
धेरै युज हुने भनेको त हिरागाना हो।
धेरै युज हुने भनेको चाहिँ हिरागाना हो।
यो काताकानामा अस्ति म झुक्किएर मेरो एक्जामै बिग्रेको थियो।
पढाइसकेकोले क्लास लिनु भएको रहेछ।
काताकाना त झुक्किन्छ, धेरै झुक्किन्छ।
त्यो चुमा अनि त्यो यस्तो त्यो छुट्याउनै गाह्रो हुन्छ क्या।
त्यो पनि छुट्याउने तरिका छ, त्यो पनि म सिकाइदिइहाल्छु पछि, सजिलो हुन्छ त्यो सिकेपछि चाहिँ।
कतिजनाले चाहिँ हिरागानालाई मात्रै फोकस गर्नुहुन्छ अनि काताकाना त्यति हेर्नुहुन्न है। काताकानालाई पनि उत्तिकै प्रायोरिटी दिएर तपाईँहरूले सिक्नु पर्यो सिक्दाखेरि है। फेरि कतिले भन्नुहुन्छ सर हिरागाना आइसक्यो काताकाना अझै आउँदैन भन्नुहुन्छ। त्यो चाहिँ अब अभ्यास नगरेर पनि हो, कम युज भएर पनि हो है। अल्टिमेटली अब त्यति गाह्रो हुँदैन, काताकानालाई पनि हिरागानालाई जत्तिकै प्रायोरिटी दिएर सिक्नु पर्यो हजुरहरूले है।
सेन्से,
हजुर हजुर।
यो उची भनेको घर होइन सर?
हजुर, उची भनेको घर हो।
ओके।
के हो सर, त्यो त मिनिङमा गइसक्नु भयो कि हो?
ल अगाडि बढौँ अब।
ल हेर्नु है त, तेन्तेन मारु सबैजनाले बुझ्नुभयो नि, कसैलाई केही सोध्नु छ भने सोधिहाल्नु है।
बुझियो सर, तेन तेन मारु त बुझियो।
बुझ्यो नि?
हजुर।
केही अप्ठ्यारो छ, गाह्रो छ, कसैलाई केही डाउट छ भने एकदम गाह्रो अप्ठ्यारो त्यो साथीले जज गर्ला, डर लाग्ला, लजाउनु पर्ने केही छैन है, खुलेर सोध्नुहोस्। यहाँ होइन, फ्रीमा पढायो होइन, अब पेमेन्ट गरेरै पढायो हो, मजाले सोधी सोधी पढ्नुपर्छ किताब।
नबुझे त सोध्नै पऱ्यो सर, नसोधे त अनि कामै छैन फेरि।
हो नि, यहाँ अहिले के गर्नुहुन्छ कतिले चाहिँ अब सुरुमा सोध्नुहुन्न, अनि पछि झन् गाह्रो झन् गाह्रो झन् गाह्रो हुन्छ कि।
हजुर।
होइन सर, मलाई त
बरु एकछिन त्यो डर लाजलाई पछाडि सारिदिने, सर आएन हौ मलाई त सिकाइदिनु भन्ने, थेत्तरो भएर सोधिहाल्ने। त्यसमा दायाँ बायाँ
नसोधेर ल आफै हेरेर उ गर्छ भने जस्तो फेरि कभरै गर्न सकिँदैन सर।
कभरै गरिँदैन। हो, पछि गाह्रो हुन्छ, झन् गाह्रो हुन्छ, त्यो त गाह्रो गाह्रो त्यस्तो जाने हो,
पछि गाह्रो हुन्छ, ल ल भइहाल्छ भनेर मनमै राखेपछि मनमै बस्छ, बसेको बसै हुन्छ।
बसेको बसेको हो ठ्याक्कै।
यहाँ साथीहरू पढाइ क्लास लिनु भएको रहेछ, अगाडि यो अक्षर यो आउँछ, पाठ लेसन आउँछ भन्ने सबै थाहा हुने रहेछ।
ल ठिक छ,
मलाई त केही थाहै छैन।
ठिक छ।
हामी पनि त्यस्तै हो सर, हामीले पनि पढेकै छैन।
रेकर्डिङ भिडियो हेर्नु है। अब त्यतिको आजै क्लास गर्नुभएको साथीहरूलाई चाहिँ अलिक गाह्रो होला।
म त बिल्कुल नयाँ है, मलाई आउँदैन हतपति।
यसलाई सुन्नु, यसलाई अब चारचोटि रेकर्डिङ हेर्ने। हामीले तपाईँलाई रेकर्डिङ भिडियोको त्यत्रो सर्भिस किन राखिदिएको त? एकैचोटि घुस्दैन, विद्यार्थीले 10 चोटिसम्म डाउनलोड गरेर हेरुन् भनेरै राखिदिएको हो। त्यत्रो अनलिस्टेड गरी गरी लिङ्क पठाइ पठाइ होइन,
खै त मैले लेखेको अक्षर बुझ्दो रहेछ, यहाँ लेखेको त बुझ्दिनँ पो रहेछ।
बुझिन्छ हजुर बिस्तारै। जुम गर्न मिल्छ, मिल्दैन भने ब्राइटनेस बढाउने अनि चस्मा लाउने
बानी नपरेर हो, बानी सरको अब अक्षर सधैँ हेर्ने बानी भएपछि बुझिहालिन्छ नि।
हो नि। जुम गर्न मिल्छ है, तपाईँहरूले स्क्रिन जुम गर्न ओर्न सकिन्छ, त्यो जानिहालिन्छ।
हामीले त झन् पढाइ छोडे 10, 12, 12, 14 वर्ष भइसक्यो सर।
ल अगाडि बढौँ त।
त्यो हिरागानै कण्ठ गर्ने पनि टाउको दुखेर गाह्रो भइसक्यो।
मेरो त्यस्तै।
अभ्यास हो, अब
हो।
सुरुमा त्यस्तै हुन्छ,
बिस्तारै जानिन्छ, आज नआत्तिनु न।
ल
फर्कायो भाषा हो, गाह्रो हुन्छ सुरुमा।
ठिक छ, ल अगाडि जाउँ।
ल अब हेर्नु है त, अब एकछिन अर्को टपिकतिर जाउँ है त। यो सबैजनाले बुझ्यो भन्नु हो, मैले छोडिदिएँ है त। हेर्नु त यहाँनिर यो चाहिँ यो स्क्रिनसट गरेर राख्नु त लु, यसलाई टक्क स्क्रिनसट गर्नु त सबैजनाले है, एकजनाले होइन सबैजनाले गर्नु है।
हजुर।
यहाँ सबै लेखिदिएको छ है त। कामा गा गी गु गे गो, जा जी जु जे जो, दा दि दु, दु लेखे, दि र दु लेखेको छ है त यहाँनिर। यो दुइटा चाहिँ नहेर्नु ल, यो दुइटा चाहिँ नहेर्नु, जी र जु हुन्छ त्यहाँनिर, यो मिस्टेक भएको है त। अनि हजुर
सेमै हुन्छ नि सेमै हुन्छ।
होइन होइन, जी र यहाँनिर जी र जु हुन्छ कि, यहाँ के भएर मिस्टेक भएछ हौ। ल अनि बा बी बु बे बो, हजुर
त्यसलाई मेटाइदिनु न सर, त्यसलाई मेटिदिनु न अनि ठ्याक्क भइहाल्छ।
यसलाई मेट्दिएँ है त फक्नु मैले। ल अब त्यो स्क्रिनसट लिँदा भयो है त।
हवस् सर।
गा कि गु गे गो, जा जी जु जे जो, दा दे दो, बा बी बु बे बो, पा पी पु पे पो है त। सजिलो छ, केही छैन, सिम्पल तरिकाले पढ्ने, छिट्टो याद हुन्छ। त्यो धेरै महाभारत याद गर्नुपर्ने होइन है त। ल अब अर्कोतिर जाउँ है त, के छ त अर्कोमा? यो पक्नु है त, यो पिडिएफको अन्तिम पाठ रहेछ है त। यो चाहिँ यो झन् सजिलो छ, केही छैन। हेर्नु त, यो हामीले या यु यो अक्षर पढेको नि,
हजुर।
या यु यो भनेर यो तिनवटा अक्षर पढेको नि।
यो
अब यही तिनवटा अक्षर सानो भएर पनि प्रयोग हुन्छ है त।
हजुर।
सानो या यु यो भन्छ है त यसलाई चाहिँ, सानो या यु यो, सानो या यु यो भन्छ। सानो या यु यो भन्ने बित्तिकै बुझिहाल्यौँ यो सानो लेखिन्छ भनेर बुझ्नु पऱ्यो है त। सानो या यु यो, सानो या यु त्यो अब कतिखेर चाहिँ सानो या यु यो प्रयोग गरिन्छ भनेर हेर्नु है त। जस्तै कि हामी नेपालीमा क्या, न्या, ह्या भन्छौँ नि,
हजुर।
हो त्यस्तो हेर्नु त त्यहाँ अगाडि आधी ह अनि या हुन्छ नि त ह्या भन्दाखेरि। अब जापानिजमा त आधी अक्षर त्यस्तो छैन, त्यही भएर चाहिँ सानो या यु योको प्रयोग गरिएको है त। त्यही भएर चाहिँ सानो या यु योको यो क्या, ह्या, यो ब्या हो, यस्तो यस्तो अक्षरहरू लेख्नको लागि चाहिँ सानो या यु योको प्रयोग गरिएको है त। अब के बुझ्नु पर्यो, सानो या यु यो चाहिँ कुनै सीमित अक्षरहरूमा मात्रै लाग्छ है त। कसरी सीमित अक्षरमा लाग्छ हेरौँ। हेर्नु यहाँ या you योको प्रयोग भनेर लेखेको छ। अनि यो पढ्नु त सधैँ सानो या you योको प्रयोग सधैँ ई साउन्डको पछाडि मात्रै लाग्छ। ई साउन्ड भनेको कुनै पनि लाइनको दोस्रो अक्षर है त, दोस्रो अक्षर आएको लाइनलाई छोडेर अरू जति पनि लाइन छ त्यसको दोस्रो अक्षर है त। जस्तै कि का, कि, कु, के, को। हेर्नु त यसमा दोस्रो अक्षर कुन छ? यसमा दोस्रो अक्षर कुन छ? कि होइन त। त्यसै यो कि चाहिँ ई साउन्ड भयो है त, यो चाहिँ ई साउन्ड भयो। यहाँ हेर्नु त कुन कुनमा लाग्छ भने यहाँ लेखिदिएको नि त, किमा लाग्यो, काको दोस्रो अक्षर कि, साको दोस्रो अक्षर सी, ताको दोस्रो अक्षर ची, अनि नाको दोस्रो अक्षर नि, हिको हाको दोस्रो अक्षर हि, माको मी, राको री, गाको गी, अनि सीको जी, अनि यहाँ पनि आएको छ त, यो जी पनि आएको छ है यहाँनिर, अनि बी अनि पी। यो जी चाहिँ अब हुँदैन भनेर लेखिसकेको हामीले, त्यही भएर यसलाई नहेर्दा पनि भयो। अब कुन कुन अक्षरमा लाग्ने रहेछ त? किमा लाग्यो, सीमा लाग्यो, ची, नि he be, नि he me, री, गी, जी, बी, पी, यतिमा लाग्ने रहेछ है त। प्रत्येक लाइनको दोस्रो अक्षर है त, दोस्रो अक्षरमा सानो या you यो लाग्ने रहेछ भनेर बुझ्नु पर्यो है त। अब हेर्नु त यहाँनिर ई साउन्डको पछाडि मात्रै लाग्छ, यहाँसम्म त बुझिहाल्यौँ हामीले। जस्तै कि यहाँ दिएको छ है त यो इक्जाम्पल, यो भनेको यही भइहाल्यो। अब हेर्नु सानो या युले त के गर्छ भनेर लेखिदिएको छ है त यहाँनिर। सानो या you यसले सधैँ आफूभन्दा अगाडि रहेको अक्षरलाई आधा उच्चारण गराउँछ र आफू चाहिँ पुरा उच्चारण हुन्छ भनेर लेखेको छ हेर्नु त्यहाँनिर हो। अब सानो या you यो भने यत्तिकै सानो अक्षर लेखिन्छ भनेर त हामीले बुझिहाल्यौँ। अब यो सानो या युले चाहिँ के गर्छ भन्दाखेरि आफू सानो लेखिए पनि आफूभन्दा अगाडि आएको ठुलो अक्षरलाई चाहिँ आधी उच्चारण गराउँछ है त, आधी उच्चारण गराउँछ अनि आफू चाहिँ सानो भयो भने पुरा उच्चारण हुन्छ है त। सानो या you यो, फेरि सुन्नु है, सानो या you यो, सानो या you यो भन्ने बित्तिकै सानो, हजुर हजुर भन्नु त
यसको चाहिँ नोटै लेखाइदिनु न,
हजुर।
यसको चाहिँ नोटै लेखाइदिनु न, अनि सजिलो हुने रहेछ।
ल सबैजनाले ल कपीमा लेख्नु है त, हुन्छ यसो गर्दा पनि झन् राम्रो। ल सबैजना कपी निकाल्नु त, रेडीमा बस्नु है सबैजनाले। ल ल मैले भन्न सुरु गरेँ है। सानो या you यो भनेर लेख्नु त, सुरुमा सानो लेख्नु अनि या you यो भनेर लेख्नु।
सानो यु या यु यो।
लेख्नुभयो सबैजनाले?
हजुर।
ल अब त्योदेखि मुनिको लाइनमा, त्यो लाइनलाई छोडेर मुनिको लाइनमा लेख्नु। सानो या you योको प्रयोग, सानो या you योको प्रयोग
प्रयोग
सधैँ
सधैँ
ई साउन्ड अक्षरको, ई साउन्ड अक्षरको
अक्षरको
पछाडि मात्रै प्रयोग गरिन्छ,
पछाडि मात्रै
प्रयोग गरिन्छ। जस्तै जस्तै भनेर यहाँ यो भएको जति सबै लेख्नु त।
पछाडि भन्नुभएको हो,
हजुर हजुर, ई साउन्ड अक्षरको पछाडि।
ई साउन्ड अक्षरको पछाडि।
ल
ई साउन्ड अक्षरको पछाडिको अक्षरमा।
ल
होइन, ई साउन्ड अक्षरको पछाडि लाग्छ,
होइन, ई साउन्ड अक्षरको पछाडि लाग्छ।
पछाडि मात्र प्रयोग हुन्छ भन्नुहुन्छ।
पछाडि मात्र प्रयोग हुन्छ। जस्तै भनेर अब यहाँनिर यो गोललाई जति सबै सार्नु त, त्यो मेटाको अक्षर बाहेक है।
जस्तै
जस्तै भने कि, सी, ची, अनि नि, अनि हि, अनि मी अनि री अनि गी अनि जी अनि बी अनि पी है त।
इ मी रे
गी जी बी अनि पी।
बी
जस्ता, अब त्यसपछि लेख्नु है, जस्ता अक्षरहरूमा यसको प्रयोग गरिन्छ, यसको प्रयोग गरिन्छ।
गरिन्छ।
अब त्यहीँदेखि लेख्नु है त। सानो यायुयोले
ले
सानो यायुयोले आफूभन्दा
आफूभन्दा
अगाडि आएको अथवा अगाडि रहेको
अगाडि रहेको अथवा
अथवा आफूभन्दा अगाडि रहेको भने होइन मैले,
आफूभन्दा अगाडि आएको अथवा
आएको अथवा
अगाडि रहेको।
आफूभन्दा अगाडि रहेको अक्षर है त, अथवा आफूभन्दा अगाडि रहेको अक्षरलाई
अक्षरलाई
आदि उच्चारण गराउँछ, आदि उच्चारण गराउँछ।
उच्चारण गराउँछ।
र
र
आफू
हजुर
चाहिँ पुरा उच्चारण हुन्छ, पुरा उच्चारण हुन्छ भनेर लेख्नु ल।
चाहिँ हुन्छ।
यो भयो नोट है त।
यति बेला क्लियर भयो नि त।
ल सबैजना लेख्नुभयो होला है मेरो विचारमा चाहिँ। अब हेर्नु है त कसरी चाहिँ लाग्छ भनेर यहाँ हेरौँ है त हामी,
एक्जाम्पल
कुन कुन अक्षरमा लाग्छ भनेर चाहिँ हेऱ्यौँ हामीले।
क्या क्यु क्यु
अब हेर्नु है, सुरुमै यो नपढ्नु है, यहाँनिर सुरुमा बुझ्नुपर्छ यसको फेरि अर्कै फन्डा छ है त।
क्या स्यु
जस्तै कि हेर्नु है, यो भयो हाम्रो कि होइन त। यो किमा या लाग्दाखेरि सिम्पल रूपमा यो किया हुनुपर्ने हो नि त, हो कि भन्नु त?
क्या
किया हुनुपर्ने होइन,
त्यो
किया हुनुपर्ने। तर हामीले
त्यो जुन कलाई चाहिँ आदि बनाउँदो रहेछ होइन सर?
हजुर, तर हामीले के पढेको छौँ त, यो या यो योले चाहिँ आफूभन्दा अगाडि आएको अक्षरलाई आधा बनाउँछ भन्यौँ नि त लेख्दाखेरि। त्यही भएर यो अब आधी क हुन्छ अनि क्या यो अनि या लाग्यो, त्यही भएर यो अब लेख्दाखेरि चाहिँ यसरी हुन्छ है। फेरि यो कि ठुलो हुन्छ, यो या चाहिँ सानो हुन्छ है त, किनभने नामै सानो या यो छ नि त, त्यही भएर यो चाहिँ सानो लेखिन्छ है त साइडमा। अब यो सानो या सानो भए पनि यो पुरै उच्चारण भयो, यो कि चाहिँ ठुलो उच्चारण ठुलो अक्षर भए पनि आधा उच्चारण भयो है त। अब यो कियाबाट के भयो त, क्या भयो, यसरी बुझ्नु पर्यो है त। अब कीमा यु लाग्दा नि यस्तै त्यस्तै हुन्छ है त। यो कीमा यसरी यु लाग्यो भने हुनुपर्ने त कि अनि यु हो, तर क्यु हुन्छ। यसरी बुझ्नु पर्यो, किनभने सानो या युले आफूभन्दा अगाडिको अक्षरलाई आधा उच्चारण गराउँछ है त।
या यो तिनवटा अक्षरले मात्रै हो सर आदि गराउने के हो?
हजुर हजुर, यो तिनवटा अक्षरले मात्रै हो। अब यसरी नै बुझ्नु पर्यो है त। कीमा हेर्नु त, यहाँनिर कीमा सानो या लाग्दाखेरि क्या भयो है त, कीमा सानो यु लाग्दाखेरि क्यु भयो है त, अनि कीमा सानो यो लाग्दा क्यो भयो है त। क्या क्यु क्यो, क्या क्यु क्यो, ठिक छ। कसैले नबुझ्नु भएको छ भने सोध्नु है, कसैलाई केही सोध्नु छ भने ल सोध्नु त,
बुझिँदैछ।
सोधिहाल्ने नबुझेछ भने साथीहरूले केही भन्नुहुन्छ कि भनेर नबस्ने है, कसैले केही भन्नुहुन्न यहाँनिर, सबैजना सिक्न आएको हो। ल अब हेर्नु त यहाँनिर अब हाम्रो के आयो, सीको अक्षरको पालो है त। सीमा सानो या यु लाग्दा अब हामीले यो लाइन बुझ्यौँ भन्दा यो त त्यत्तिकै नै बुझ्छौँ है त। एउटा लाइन बुझेपछि त अरू त सबै सजिलै छ है त। अब सीमा सानो या लाग्दा के भयो त, स्या भयो है त। सीमा सानो या लाग्दा स्या भयो, सीमा सानो यु लाग्दा स्यु भयो, सीमा सानो यो लाग्दाखेरि स्यो भयो है त। अब यसरी नै है त, जसरी का र सा कि र सीमा भयो त्यसरी नै चीमा पनि त्यही हुन्छ है त, निमा पनि त्यही हुन्छ, हिमा पनि त्यही हुन्छ, मिमा पनि त्यही हुन्छ, रिमा पनि त्यही हुन्छ, गीमा पनि त्यही हुन्छ, जीमा पनि त्यही हुन्छ। तर यो लाइन चाहिँ हुँदैन है त, यो लाइन चाहिँ हुँदैन, किनभने यो त हामीले हुँदैन भनेर पढेको। अनि बीमा पनि त्यही हुन्छ, पीमा पनि त्यही हो है त, जस्ताको जस्तै सेम। अगाडिको अक्षरलाई आधी बनाउने, पछाडिको अक्षरलाई ठुलो बनाउने है त। के छ यो अरू अक्षरहरू बनाउन सकिला त?
सकिन्छ सर।
सकिन्छ, ट्राई गर्न सकिन्छ नि हैन?
होमवर्क भयो सर, त होमवर्क।
कि र सीको चाहिँ मैले भनिदिइहालेँ। अब चीदेखि अरू चाहिँ होमवर्क है त।
हुन्छ, ओके सर।
4-5 पेज हिरागाना लेख्नु पर्यो 46वटा, अनि यो चीदेखि तलसम्म सबै बनाउनु पर्यो है त।
हजुर हजुर। ए हुन्छ।
हो, आजलाई होमवर्क धेरै छैन।
अब यो नौसम्मै हुन्छ कि सर? यो
हजुर हजुर,
नौसम्मै लागु हुन्छ कि
के भन्नुभएको?
सीभन्दा तल नौसम्मै परेको हुन्छ कि भनेको?
होइन होइन, यहाँ हेर्नु त, यो कि र सीको चाहिँ मैले भन्थेँ नि। अब यो चीदेखि यति चाहिँ तपाईँहरूले बनाएर ल्याउनु पर्यो।
हजुर।
चीको, निको, हिको, मिको, री, गी अनि जी, बी, पी, यतिको चाहिँ तपाईँहरूले बनाएर ल्याउनु पर्यो।
ए
ल्याउनु पर्यो भन्दा पनि बनाएर पठाउनु पर्यो है।
हुन्छ सर।
ल आजलाई होमवर्कहरू सरले दिइहाल्नुभयो है। यो अब तपाईँहरूले कम्पलसरी गरेर सेन्साईलाई नै पठाइदिनु होला। नबुझेको खण्डमा चाहिँ आजको रेकर्डिङ हेर्नु होला है। अब हामी हालिदिन्छौँ।